सबैजनालाई जय मसीह। आजको समयमा अनि परमेश्वरलाई धन्यवाद। डिसेम्बर आज 1 तारिक सारा संसारभरि नेपालमा पनि क्रिसमसको तयारी हुँदैछ। अनि सबैभन्दा खुसीको कुरा चाहिँ येशू ख्रीष्ट यस संसारमा आउनुभयो। अनि एकदमै रमाइलो कुरा हो, खुसीको कुरा हो। तर दुःखको कुरा के छ भन्दाखेरि आज धेरै मानिसहरूले अनि फेसनको रूपमा क्रिसमसलाई मनाउँदैछन्। त्यो चाहिँ एकदम दुःख लाग्दो कुरा हो। किन एकदमै खुसीको कुरा हो भन्ने किनले चाहिँ धेरै ठुलो अर्थ राख्छ है। किन चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्ट परमेश्वरको पुत्र यस संसारमा आउनुभयो र हामीलाई मुक्ति दिनुभयो। केबाट मुक्ति दिनुभयो त? नरकबाट। नरकबाट प्रभुले हामीलाई बचाउनु भएको छ। त्यसै कारण संसारको सबैभन्दा खुसीको कुरा थाहा गर्न हामीले सबैभन्दा दुःखको कुरालाई बुझ्न पनि जरुरी छ। आज हामीले नरकको बारेमा चाहिँ त्यसै कारण हामी बुझ्नेछौँ नरक कस्तो ठाउँ हो, कस्तो ठाउँबाट चाहिँ परमेश्वरले हामीलाई बचाउनु भएको रहेछ, कस्तो ठाउँबाट चाहिँ येशू ख्रीष्टले हामीलाई मुक्ति दिनुभएको रहेछ। आज त्यो कुरा हामी बुझ्नेछौँ। के नरक साँच्चै छ? अनि नरकको बारेमा धेरै मान्छेको विभिन्न विचारहरू छ। अनि कति मान्छेले के बताउँछन् भन्दाखेरि नरक भनेको चाहिँ एउटा मान्छेलाई डर देखाउने, त्रास देखाउने अनि समाजमा मान्छेहरूलाई नियममा कानुनमा बाँध्नको लागि बनाएको कुरा मात्रै हो भनेर कति मान्छेले बताउँछ है। यो प्रायको मान्छेको विचार चाहिँ त्यस्तो किसिमको विचार छ। अनि क्रिस्चियन भनाउँदाहरूको कतिको विचार पनि छ, जो कुरा म तपाईँहरू कहाँ राख्दछु। एउटा विचारधारा छ, त्यो चाहिँ एउटा चाहिँ के हो भन्दाखेरि एनाइहिलेसन भन्छ। यो विचारधारा अनुसार चाहिँ परमेश्वरले सर्वनाश गर्नुहुन्छ। परमेश्वरलाई नमान्नेहरूलाई, ख्रीष्ट येशूमा विश्वास नगर्नेहरूलाई चाहिँ नाश गर्नुहुन्छ अनि सिद्धियो भन्ने कुरा उनीहरूले राख्दछन् है। अनि जेहोवा विटनेसले पनि नरक छैन भन्ने कुरालाई मान्दछ। जेहोवा विटनेसले पनि के भन्छ भन्दाखेरि जसरी पशु पन्छीहरू मरेर जान्छन्, मान्छे पनि मर्छ अनि सिद्धिन्छ, नरक भन्ने कुरा छैन भन्ने विचारधारा राख्छ। र अर्को एउटा विचारधारा चाहिँ के हो भन्दाखेरि युनिभर्सलिजम, विश्ववाद। यो क्रिस्चियन समुदायमा आएको विकृति हो। अनि यो विचारधारा अनुसार चाहिँ के छ भन्दाखेरि परमेश्वरले एक दिन सबै अविश्वासी अनि सबै संसारका मान्छेहरूलाई एक दिन बचाउनुहुन्छ भन्ने विचारधारा हो। अनि यो यसरी विचार राख्नुको कारण चाहिँ के हो भन्दाखेरि परमेश्वर प्रेम हुनुहुन्छ भनेर हो। परमेश्वर प्रेम हुनुहुन्छ, तर हामीले चाहिँ परमेश्वरको प्रेमको चाहिँ गलत व्याख्या गरेको हामी देखिरहेका छौँ प्रियहरू। किनकि अहिलेको समय एकदमै खराब छ प्रियहरू। एउटा भनाइ छ नि, एउटै सिक्काको दुई पाटा। त्यो भने चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि परमेश्वर प्रेम हुनुहुन्छ, सँगसँगै हामीले के बुझ्नुपर्छ, त्यो एउटा पाटो हो भने अर्को पाटो चाहिँ परमेश्वरले न्याय गर्नुहुन्छ प्रियहरू। त्यो कुरा हामीले बिर्सिनु हुँदैन। आज क्रिस्चियनिटीमा विश्वासीहरूले बिर्सेको कुरा चाहिँ परमेश्वरले न्याय गर्नुहुन्छ भन्ने कुरा। परमेश्वरले न्याय गर्नुहुन्छ प्रियहरू। पुरानो समयमा हामी हेरौँ त, प्राचीन समयमा जब हामीले हेर्छौँ, नुहाको समयमा मानिसहरूले पाप गरे, मनका इच्छा विचारहरू पापै गलतै मात्रै भएर जब परमेश्वरको मन दुखाए, तब परमेश्वरले नुहा र नुहाको परिवारलाई बचाउनु भयो र अरू सबै जीवित प्राणीलाई परमेश्वरले नष्ट गर्नुभएको छ प्रियहरू। परमेश्वरले न्याय गर्नुहुन्छ भन्ने कुरा हामीले यहाँ बुझ्न सक्छौँ। त्यसै गरी जब हामी सदोम र गमोरालाई हेर्छौँ, जब उनीहरूले पाप गरे, यस्तो घोर अपराध गरे, तपाईँलाई थाहा छ होइन, त्यो चाहिँ विशेष गरी होमोसेक्सुअलको पापहरू ठ्याक्कै अहिलेको संसार त्यो अवस्थामा गइरहेको छ।
अनि परमेश्वरले के गर्नुभयो? स्वर्गीयबाट आगो र गन्धक वर्षाएर सदम र गमोरालाई नष्ट गर्नुभयो र त्यहाँका मानिसहरूलाई। परमेश्वरले न्याय गर्नु हुँदैन रहेछ त? परमेश्वरले न्याय गर्नुहुन्छ प्रियहरू। परमेश्वरको प्रेमलाई हामीले गलत अर्थ लगाउनु हुँदैन। परमेश्वरले प्रेम गर्नुहुन्छ, तर परमेश्वरले न्याय अवश्य गर्नुहुन्छ प्रियहरू। हामीले प्रेमको नाममा आफ्नै किसिमको व्याख्या गर्नु हुँदैन। जस्तो उदाहरणको लागि एउटा घरमा चाहिँ हामी विचार गरौँ, कुन घर होला जहाँ चाहिँ नियम छैन है? एउटा परिवारमा नियम हुन्छ, खाना हुने कुरा छ, खाना नहुने कुरा छ है, गर्न हुने कुरा छ, गर्न नहुने कुरा छ। परिवारमा चाहिँ एउटा नियमले बाँधिदिएको हुन्छ। स्कुलको कुरा गरौँ, स्कुलमा पनि नियम हुन्छ। मानव एउटा विद्यार्थी चाहिँ स्कुलमा गएर उसले चाहिँ पोसाक, विद्यार्थीले लाउने पोसाक लाएको छैन भने ऊ भित्र पस्न पाउँछ स्कुलमा? अनि गेटपालीले नै उसलाई त्यहाँ रोक्दछ। किन? त्यो स्कुलको नियम हो। ए मैले पैसा तिरेको छु, मलाई भित्र जान दिनुपर्छ भनेर उसले पाउँछ र? पाउँदैन, किनकि स्कुलको नियम हो। हस्पिटल हैन, अनि हरेक कुरामा तपाईँले हेर्नु, हरेक क्षेत्रमा तपाईँले नियम देख्नुहुन्छ प्रियहरू। त्यही कारण हामीले आफ्नै प्रकारको चाहिँ व्याख्या गर्नु हुँदैन। हामी आफैले विचार गरौँ, तपाईँ र मैले विचार गर्नुपर्छ। गाडी बाइक तपाईँले विचार गर्नुहोस् त, एक्सिलेटर मात्रै भयो भने के हुन्छ होला? गाडी त एक्सिडेन्ट हुन्छ नि त। स्पिडमा लगेको छ लगेको छ, त्यसले चाहिँ ब्रेकै छैन भने त त्यो एक्सिडेन्ट हुन्छ। ब्रेक पनि चाहिन्छ, एक्सिलेटर पनि चाहिन्छ। अनि हामीले परमेश्वरको प्रेम, परमेश्वर प्रेम गर्नुहुन्छ भन्दै जाँदा चाहिँ अनि मान्छेहरूले चाहिँ पाप गरिएर है, अनि परमेश्वरको अनुग्रहलाई चाहिँ अनि लत्याइरहेको देखिन्छ। अनि त्यो चाहिँ एकदमै डरलाग्दो कुरा, दुःख लाग्दो कुरा। मैले किन आजको यो वचन प्रचार गर्ने इच्छा गरेँ भन्दाखेरि आज क्रिस्चियनहरूमा, प्रभुका छोराछोरीहरूमा नै परमेश्वरको भय छैन। कस्तो दुःख लाग्दो कुरा। यो किन यस्तो भएको छ? परमेश्वरको प्रेमलाई गलत तरिकाले बुझेर प्रियहरू। तर परमेश्वरले न्याय गर्नुहुन्छ प्रियहरू। किन परमेश्वरले न्याय गर्नुहुन्छ? किनकि परमेश्वर पवित्र हुनुहुन्छ। परमेश्वर परमप्रभु हाम्रो परमेश्वर, अब्राहम इसहाक याकूबका परमेश्वर मात्र पवित्र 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 परमेश्वर हुनुहुन्छ। यशायाहको पुस्तक हामी 66 अध्यायको 15 र 16 पद हामी हेर्नेछौँ। त्यहाँ तपाईँ र मैले पढ्न सक्छौँ। यहाँ यसरी लेखिएको छ, हेर परमप्रभु अग्निसाथ आउँदै हुनुहुन्छ र उहाँका रथहरू चाहिँ आँधी भेरी झैँ छन्। आफ्नो रिस झोकसित र आफ्नो हप्काई आगोको ज्वालासित उहाँले ल्याउनुहुनेछ, किनकि आगो र तरबारद्वारा परमप्रभुले सबै मानिसको न्याय गर्नुहुनेछ र परमप्रभुबाट मारिएकाहरू धेरै हुनेछन्। हेर्नुहोस् त, परमेश्वरले न्याय गर्नुहुन्छ भन्ने कुरा यहाँ हामी प्रमाणित भयौँ प्रियहरू है। परमेश्वरले प्रेम मात्रै गर्नुहुन्छ भन्ने कुरालाई हामीले एकतर्फी मात्रै हेर्ने होइन प्रियहरू। परमेश्वरले न्याय गर्नुहुन्छ भनेर परमेश्वरसँग डराउन पनि आवश्यक छ प्रियहरू। आज मण्डलीमा परमेश्वरको भय सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने मैले देखिरहेको छु। दोस्रो पत्रुसको पुस्तक 2 अध्यायको 4 मा यसरी लेखिएको छ, यहाँ यसरी लेखिएको छ, स्वर्गदूतहरूले पाप गर्दा परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन, तर तिनीहरूलाई नरकमा फ्यालिदिनु भयो र न्यायको दिनसम्मको निम्ति पातालको अन्धकारमा जगडिराख्नुभयो। हेर्नुहोस् त, स्वर्गदूतहरूले पाप गर्दा पनि परमेश्वरले छोड्नु भएन। अनि त्यो हामीको स्पष्ट देख्दछौँ। मान्छेका अनेक आफ्नै आफ्नै विचार हुन सक्छ प्रियहरू है। तपाईँ र मलाई थाहा छ, हाम्रा पुर्खाहरूले भन्थे, हाम्रा बाजे बराजुहरूले भन्थे कि यो पृथ्वी चाहिँ, उदाहरणको लागि म भन्दैछु, यो पृथ्वी चाहिँ कसैले भन्थे माछाले अड्याइरहेको छ, कसैले कछुवाले अड्याइरहेको छ। अनि जब उनीहरू हलचल गर्छन् तब चाहिँ भूकम्प आउँछ। के त्यस्तै रहेछ त?
होइन। साइन्टिस्टहरूले पत्ता लगाए कि है, साइन्टिस्टहरूले के पत्ता लगाए भन्दाखेरि चाहिँ पृथ्वी चाहिँ न कछुवाले अड्डाएको छ न माछाले। तर त्यो साइन्टिस्टहरूले पत्ता लगाउनुभन्दा अगाडि यो कुरा पत्ता लागेको 200 वर्ष है, 100-200 वर्ष अगाडिको कुरा मात्रै हुनुपर्छ, धेरै अगाडिको कुरा होइन। तर यो कुरा चाहिँ बाइबलमा पहिले लेखेको छ, 3000 वर्ष पहिले, आजभन्दा करिब 3000 वर्ष पहिले अयुबले चाहिँ अयुबको पुस्तक 26:7 के बताउँछन् भन्दाखेरि चाहिँ परमेश्वरले उत्तरी आकाशलाई फैलाउनुहुन्छ र पृथ्वीलाई शून्यतामा झुन्ड्याउनुहुन्छ। जसरी हामी चन्द्रमालाई शून्यतामा अड्डिरहेको देख्छौँ, परमेश्वरले त्यसरी नै पृथ्वीलाई राख्नुभएको छ। हेर्नुहोस् त, हाम्रो विचारधारा र परमेश्वरको वचन त फरक देखियो त। हामी त आफ्नै विचार गर्न सक्दा रहेछौँ नि त। माछाले अड्याएको छ पनि भन्दा मिल्यो, कछुवाले अड्याएको छ भन्दा पनि मिल्यो, तर यथार्थ त अर्कै रहेछ नि। हो, त्यसै कारणले गर्दा त्यो कुरालाई चाहिँ हामीले विचार गर्नुपर्छ। नरकको विषयमा पनि आज सारा संसारमा आफ्नै आफ्नै विचारधारा छ, तर बाइबलमा चाहिँ हामीले सोचेभन्दा फरक छ प्रियहरू। हजुरहरूलाई थाहा छ बाइबलमा सबैभन्दा नरकको विषयमा कुरा गर्ने व्यक्ति को हुनुहुन्छ? अनि उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ प्रियहरू है। सबैभन्दा बाइबलमा नरकको बारेमा कुरा गर्ने व्यक्तित्व चाहिँ येशू ख्रीष्ट हाम्रो प्रभु स्वयं हुनुहुन्छ। पौल होइन, पत्रुस होइन, तर स्वयं ख्रीष्ट येशू हुनुहुन्छ। येशू ख्रीष्ट सबैभन्दा प्रेमिलो, सबैभन्दा प्रेमिलो परमेश्वर, तर उहाँले नै नरकको विषयमा कुरा गर्नुहुन्छ। अनि तपाईँ र मलाई थाहा छ येशू ख्रीष्ट सत्य हुनुहुन्छ। यूहन्ना 14:6 लेखेको छ, बाटो सत्य र जीवन म नै हुँ भनेर प्रभु येशूले भन्नुभयो। अनि हामीलाई थाहा छ येशूले कहिले झुट बोल्नुहुन्न प्रियहरू। अनि उहाँले नै नरकको बारेमा बताउनुहुन्छ। येशू ख्रीष्टले नरकको बारेमा विभिन्न प्रसङ्गमा 56 चोटि बोल्नुभएको छ, 56 चोटि। अनि स्वर्गको बारेमा चाहिँ उहाँले 24 चोटि मात्र बोल्नुभएको छ। भनेपछि नरकको विषयमा चाहिँ स्वर्गको भन्दा ठ्याक्कै दोब्बर, अझै त्योभन्दा पनि बढी प्रभुले कुरा गर्नुभएको छ। आखिर किन त? के प्रभुले झुट बोल्नुभयो? होइन। येशूले यति धेरै नरकको बारेमा कुरा गर्नुको कारण चाहिँ उहाँले मानिस जातिलाई प्रेम गर्नुहुन्छ। वास्तवमा उहाँले धेरैचोटि नरकको विषयमा कुरा गर्नुभएको चाहिँ नरकमा कोही पनि नजाओस् भनेर। हुन्छ, म तपाईँहरूलाई एउटा बाइबलको खण्ड पढेर सुनाउँछु। सुसमाचार मत्तीको पुस्तक 5 अध्यायको 29 र 30 पद यहाँ यसरी लेखेको छ। यदि तिम्रो दाहिने आँखाले, येशू प्रभुले भन्नुभएको हो है यो चाहिँ, यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फ्यालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटेर फ्यालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ। आमेन। येशूले किन यसरी भन्नुभयो है? दुईटै आँखा भएर नरकमा जानुभन्दा एउटा आँखा गुमाउनु राम्रो असल हुन्छ भन्नुभयो। दुवै हात भएर नरकमा जानुभन्दा एउटा हात नभएर बरु नरकबाट नजानु चाहिँ, नरकमा नगएर बस्नु चाहिँ हितकारी हुन्छ भनेर प्रभुले भन्नुभयो। यो त येशूले किन भन्नुभयो? किनकि उहाँले वास्तवमा नरकको वास्तविकता बताउँदै हुनुहोस्। नरक डरलाग्दो ठाउँ हो, त्यसै कारण प्रभुले यस्तो किसिमले बोल्नु भएको छ है। र अब हामी हेरौँ साँच्चै नरक कस्तो ठाउँ हो त, त्यो विषयमा बाइबलले हामीलाई कसरी बताउँछ, विशेष गरी येशू ख्रीष्टले कसरी भन्नुभएको छ हामी हेर्नेछौँ।
नरक चाहिँ कस्तो ठाउँ हो भन्दाखेरि पहिलो नम्बरमा बताउनु मन लाग्यो। नरक चाहिँ त्यस्तो ठाउँ हो जहाँ न किरा मर्दछ न आगो निभ्दछ। मर्कुसको पुस्तक 9 अध्यायको 44 पदमा पढ्न चाहे, यहाँ यसो लेखेको छ, येशू प्रभुले भन्नुभएको कुरा हो, नरकमा त न किराहरू मर्दछन् न आगो नै निभ्दछ। कस्तो डरलाग्दो ठाउँ हेर्नुहोस् त। हामीले देखिरहेको यो सूर्य पनि एक दिन यो बलिरहेको छ, कहिलेदेखि बलेको, यो पनि आगो, the ball of fire भन्छौँ हामी, होइन, the ball of fire. तर यो सूर्यले पनि चमक दिन छोड्नेछ प्रियहरू, त्यो तपाईँ र मलाई थाहा छ। यो पनि टलेर जानेछ, तर नरक कहिले पनि निभ्दैन भनेर प्रभुले बताउनुहुन्छ। र त्यहाँ किराहरू पनि मर्दैन। त्यसै गरी नरक चाहिँ कस्तो ठाउँ हो भन्दाखेरि चाहिँ नरक चाहिँ एकदमै दुःखको है, पीडा सहनै नसक्ने पीडा भएको ठाउँ हो। नरक चाहिँ त्यस्तो डरलाग्दो पीडा हुने ठाउँ हो प्रियहरू। लुकाको पुस्तक म तपाईँहरूलाई पढेर सुनाउँछु। 16 अध्यायको 24 पदमा यहाँ यसरी लेखिएको छ, अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, ममाथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेछु। है, यो घटना तपाईँहरू मलाई थाहा छ। सरी, धनी मानिस र लाजरसको बारेमा यो घटना हो। अनि कतिले यसलाई दृष्टान्तको रूपमा मात्रै मान्दछन्, तर रियालिटी त्यो होइन। यसोले दृष्टान्त भन्दा कहिले पनि मान्छेको नाम तोकेर भन्नुभएको छैन है। अनि यो चाहिँ प्रभुले नामहरू तोकेर भन्नुभएको छ, लाजरस, अब्राहम, यसरी नामै तोकेर भन्नुभएको छ। यो भएको घटना हो प्रियहरू। अनि हामीले के देख्छौँ भन्दाखेरि त्यो धनी मान्छे मरेपछि कहाँ गयो? नरकमा गयो। अनि नरकमा उता भयङ्कर वेदना उसले भोगिरहेको छ। त्यो आगोको रापले चाहिँ, आगोको ज्वालाले उसलाई अत्यन्त पोलेको छ। अनि ऊ वेदनामा एकदमै चिच्याइरहेको छ। अनि उसले हेर्दा चाहिँ लाजरसलाई देख्छ जो चाहिँ स्वर्गमा छ। अनि जिब्रोमा एक थोपा पानी भए पनि उसले चाहिँ चुहाइदियोस् भनेर उसले इच्छा गरेको छ, तर त्यो सम्भव देखिँदैन प्रियहरू, किनभने सेकेन्ड चान्स छैन, दोस्रो मौका हुँदैन प्रियहरू। जति मौका छ प्रियहरू, जसले तपाईँले सुन्दै हुनुहुन्छ, प्रभुलाई विश्वास गर्नुभएको छैन, आज सुन्दै हुनुहुन्छ भने तपाईँ र मैले बुझ्नुपर्छ, मौका परमेश्वरले हामीलाई यहीँ दिनुभएको छ, दोस्रो मौका छैन प्रियहरू। त्यसै गरी मत्तीको पुस्तक 25 अध्यायको 30 यसरी लेखेको छ, त्यस बेकममा नोकरलाई चाहिँ बाहिरी अन्धकारमा फालिदियो, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। हेर्नुहोस् त, रुनेछन् र दारा किट्नेछन्। नरक कस्तो ठाउँ हो भन्दाखेरि जहाँ मानिसहरू रुन्छन् र दारा किट्छन्। यो दारा किट्नुको अर्थ चाहिँ के भन्दा एकदमै पेन भएर एकदमै दुखेपछि, मानिलिऊ तपाईँ कतै जाँदै हुनुहुन्थ्यो, ढुङ्गामा ड्याङ्ग ठोकिनु भयो, जाडोको मौसममा त्यो अहिले त चिसोको समयमा ठोकिँदा कस्तो हुन्छ, त्यो सहन नसक्दा चाहिँ त्यो दाँत तपाईँले टोक्नुहुन्छ। अनि त्यस्तो पीडा हुने ठाउँ चाहिँ, सहनै नसक्ने पीडा हुने ठाउँ चाहिँ नरक हो प्रियहरू है। अनि यो चाहिँ एकदमै हामीले बुझ्नुपर्छ, नरकमा है त्यस्तो डरलाग्दो छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यसै गरी प्रकाशको पुस्तकमा 14 अध्यायको 11 पदमा यसरी लेखिएको छ, तिनीहरूका यातनाको धुवाँ सदा सर्वदा मास्तिर गइरहनेछ। तिनीहरू यिनै हुन् जसले त्यो पशु र त्यसको मूर्तिलाई पूजा गर्छन् र त्यसका नाउँको छाप लिन्छन्।
तिनीहरूले दिनरात कहिले पनि आराम पाउने छैन। दिनरात कस्तो हेर्नु त, यहाँ कसरी प्रभुको वचनमा लेखिएको छ, दिनरात तिनीहरूले आराम पाउने छैन। अब यहाँ पृथ्वीमा के छ, हामी है चोटपटक लाग्यो भने, एक्सिडेन्ट भएर हामीलाई कहिले चोट लाग्यो भने हामी आराम गर्छौँ, घाउ निको भएर जान्छ अनि हामी बिर्सिन्छौँ। तर नरक भनेको त्यहाँ आराम छैन। हस्पिटलमा जाँदा प्राय डक्टरले भन्ने कुरा चाहिँ के भन्दाखेरि जानुहोस् आराम गर्नुहोस्, अनि हामी आराम गर्छौँ। तर नरकमा आराम हुँदैन प्रियहरू। दिनरात चिच्याइरहने हो, दिनरात रोइरहने हो, दिनरात दारा किटिरहने हो। कस्तो भयङ्कर दण्ड हेर्नुहोस् त। त्यहाँबाट चाहिँ येशूले बचाउनु भएको। बल्ल सुसमाचार भन्ने बल्ल अर्थ चाहिँ यहाँ हुन्छ। त्यस्तो डरलाग्दो ठाउँबाट प्रभुले हामीलाई बचाउनु भयो। त्यसै गरी नरक कस्तो ठाउँ भन्दाखेरि नरक सदा सर्वदाको ठाउँ हो। एक दिनको ठाउँ होइन, दुई दिनको ठाउँ होइन, एक वर्षको ठाउँ होइन, 2000 वर्षको ठाउँ होइन, 2 करोड वर्षको ठाउँ होइन, 2 अरब वर्षको ठाउँ पनि होइन, सदा सर्वदाको ठाउँ हो है। अघि तपाईँले विभिन्न विचारहरू सुन्नुभयो, तर प्रभुको वचनमा त्यस्तो छैन प्रियहरू। मान्छेको आफ्नो विचार हो त्यो अघि सुन्नुभएको चाहिँ। हेर्नुहोस् है, यहाँ मत्तीको पुस्तक 25 अध्यायको 46 पदमा यहाँ यसरी लेखिएको छ, म पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, तब यिनीहरू अनन्त दण्डको भागी हुनेछन्। फेरि पढ्छु, तब यिनीहरू अनन्त, अनन्त भनेको फरेभर हो, दण्डको भागी हुनेछन्, तर धर्मी जनहरू अनन्त जीवनमा प्रवेश गर्नेछन्। हेर्नुहोस् त, अनन्त जीवन छ, अनन्त दण्ड छ प्रियहरू। त्यो कुरालाई चाहिँ हामीले एकदमै बुझ्नुपर्छ है। परमेश्वरको वचनले बताएको कुरा, यो मेरो कुरा होइन प्रियहरू। अनन्त छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई प्रष्ट पार्दछ। एक दिनको कुरा होइन, दुई दिनको कुरा होइन, सदा सर्वदा। स्वर्गीय अनन्त छ भने नरक पनि अनन्त छ। त्यसै कारणले यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ प्रियहरू। त्यसै गरी प्रकाशको पुस्तक 19 अध्यायको 20 पद म पढ्न चाहे। यहाँ यसो लेखेको छ, तब त्यो पशु र त्यसको उपस्थितिमा अचम्म काम गर्ने झुटो अगमवक्ता दुवै पक्राउ परे। यी अचम्मका कामहरूद्वारा त्यस झुटो अगमवक्ताले त्यस पशुको छाप लिने र त्यसको मूर्तिको पूजा गर्नेहरूलाई बहकाएको थियो। यी दुवै जलिरहेको गन्धकको अग्निकुण्डमा जिउँदै फ्यालिए। आमेन। अनि तपाईँ र मलाई थाहा छ, प्रभु येशू जब आउनुहुन्छ अनि उहाँले चाहिँ के गर्नुहुन्छ? पशु र झुटो अगमवक्ता, एन्टिक्राइस्ट र झुटो अगमवक्तालाई त्यो जलिरहेको अग्निकुण्डमा प्रभुले फ्याल्नुहुन्छ, जो चाहिँ नरक हो भनेर हामीले बुझ्दछौँ है। अनि हामीलाई थाहा छ कि 1000 वर्षको शासन प्रभुले गर्नुहुन्छ है। उहाँले त्यो झुटो अगमवक्ता र एन्टिक्राइस्टलाई चाहिँ नरकमा फ्याल्नुहुन्छ अनि त्यसपछि चाहिँ संसारमा चाहिँ उहाँले राज गर्नुहुन्छ 1000 वर्षसम्म, त्यो हामीलाई थाहा छ। र त्यो 1000 वर्षको समयमा चाहिँ शैतानलाई चाहिँ बाँधिदिन्छ, अतल कुण्डमा चाहिँ त्यहाँ मोहर लगाएर चाहिँ त्यहाँ है, अनि त्यहाँ चाहिँ बाँध उसलाई चाहिँ बन्द गरिन्छ। अनि 1000 वर्ष पछि चाहिँ त्यो शैतानलाई छोडिन्छ, दियाबलसलाई छोडिन्छ भनेर हामीलाई थाहा छ प्रियहरू। अनि दियाबलसले चाहिँ के गर्छ? संसारको मान्छेलाई बहकाउने गर्ने। अनि त्यसपछि के हुन्छ? परमेश्वरले आगो पठाएर नष्ट गर्नुहुन्छ र दियाबलसलाई चाहिँ नरकमा फ्याल्नुहुन्छ। प्रकाशको पुस्तक 20 अध्यायको 10 पदमा पढ्न चाहे। यहाँ यसरी लेखेको छ, तिनीहरूलाई बहकाउने त्यो दियाबलस आगो र गन्धकको कुण्डमा फ्यालियो, जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थिए।
त्यहाँ तिनीहरूले दिन रात सदा सर्वदै यातना भोग्नेछन्। अचम्मको कुरा हेर्नुहोस् त, हामीलाई नरक चाहिँ अनन्त जस्तो लाग्थेन होला हाम्रो विचारमा, तर हामी यहाँ के देख्छौँ? दियाबलसलाई त्यहाँ फ्यालियो जहाँ को थिए रे? को छन्? झुटो अगमवक्ता र अनि एन्टिक्राइस्ट छन् है। त्यो कुरा हामीले बुझ्नुपर्छ। अनि एन्टिक्राइस्ट र झुटो अगमवक्ता नष्ट भएको रहेछन् त? छैन। अघि तपाईँले एउटा विचार सुन्दै हुनुहुन्थ्यो कि नरकमा गयो भने सिद्धियो, आगोले नष्ट भयो सिद्धियो भन्ने विचार हामी सुनेका थियौँ। तर परमेश्वरको वचनले के बताउँछ? एन्टिक्राइस्ट र झुटो अगमवक्तालाई 1000 वर्ष अगाडि येशूले नरकमा फ्याल्नु भएको र 1000 वर्षपछि शैतानलाई पनि त्यही फ्याल्नुहुन्छ। र वचनमा के लेखेको छ फेरि म पढ्छु, तपाईँहरूले बुझ्नु भएन होला। 10 पदमा यहाँ यसरी लेखेको छ, तिनीहरूलाई 21 प्रकाश 20:10, तिनीहरूलाई बहकाउने त्यो दियाबलस आगो र गन्धकको कुण्डमा फ्यालियो, जहाँ त्यो पशु र झुटो अगमवक्ता पनि थिए। त्यहाँ तिनीहरूले दिनरात सदा सर्वदै यातना भोग्नेछन्। आमेन। हेर्नुहोस् त, त्यसै कारणले गर्दा अनि नरक चाहिँ अनन्तको ठाउँ हो भन्ने कुरा चाहिँ हामीलाई परमेश्वरको वचनबाट स्पष्ट हुन्छ। हालेलुया। त्यसै गरी हामी हेर्नेछौँ प्रकाशको पुस्तक 20 अध्यायको 15 यसरी लेखेको छ, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाइएन त्यो अग्निकुण्डमा फ्यालियो। है, जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाइएन त्यो अग्निकुण्डमा फ्यालियो भनेको छ। अनि यो अग्निकुण्ड चाहिँ दोस्रो मृत्यु हो, नरक हो प्रियहरू। अनि तपाईँ र मेरो नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको छ, किनकि येशूलाई हामीले विश्वास गरेका छौँ, येशूको रगतले हामी धोइएका छौँ। तर हेर्नुहोस् त कति दुःखको कुरा, जसको नाम जीवनको पुस्तकमा छैन उनीहरू चाहिँ सदा सर्वदाको लागि नरकमा जाँदो रहेछ। अनि सदा सर्वदा यातना भोग्ने कुरा हामीले हेरेका छौँ प्रियहरू। त्यसै कारणले गर्दा हामीले परमेश्वरको वचनलाई एकदमै सिरियसली लिनुपर्छ प्रियहरू। परमेश्वरको भय मान्नुपर्छ। परमेश्वर न्याय गर्ने परमेश्वर हुनुहुन्छ। केबाट येशूले उद्धार गर्नुभएको रहेछ? यस्तो डरलाग्दो दुःखदायी नरकबाट प्रभुले हामीलाई बचाउनु भएको रहेछ। त्यसै कारण परमेश्वरलाई एकदमै हृदयदेखि धन्यवाद दिन आवश्यक छ प्रियहरू। त्यसै गरी नरककै बारेमा हामी हेर्दैछौँ। नरक चाहिँ वास्तवमा शैतान र त्यसका दूतहरूको लागि बनिएको ठाउँ हो प्रियहरू। त्यो चाहिँ मत्तीको पुस्तक 25 अध्यायको 41 पदमा यसरी लेखेको छ, त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित मानिस हो, मबाट दूर हो र दियाबलस र त्यसका दूतहरूको लागि तयार गरिएको अनन्तको आगोमा जाओ। हेर्नुहोस् त, परमेश्वरले के गर्नुहुन्छ भने यो वचन चाहिँ अन्त्यको समयमा चाहिँ सबै संसारका मान्छे, मरेका मान्छेहरू चाहिँ परमेश्वरको न्याय अगाडि बस्छन्। अनि परमेश्वरले के गर्नुहुन्छ? न्याय गर्नुहुन्छ। जीवनको पुस्तक त्यहाँ खोलिन्छ, अन्य पुस्तकहरू पनि त्यहाँ खोलिन्छ। अनि देब्रेपट्टि परमेश्वरले चाहिँ भेडा र बाख्रा जसरी है त्यहाँ दुईटा प्रभुले त्यसरी तुलना गर्नुभएको छ। अनि भेडालाई चाहिँ अनि हामी प्रभुका छोराछोरीलाई तुलना गरिएको छ, किनकि भेडाको एउटा नेचर के हुन्छ भन्दाखेरि भेडाले आफ्नो मालिकलाई पछ्याउँछ तर बाख्राले पछ्याउँदैन प्रिय है। अनि त्यहाँ न्यायमा चाहिँ के हुन्छ भन्दाखेरि देब्रेपट्टिका मानिसहरूलाई चाहिँ प्रभुले के भन्नुहुन्छ? श्रापित हौ, अनि तिमीहरू चाहिँ दियाबलस र त्यसका दूतहरूको लागि तयार गरेको ठाउँमा जाओ भनेर चाहिँ हैन त्यहाँ अनि कसरी लेखेको छ फेरि हेरौँ। अनि है त्यहाँ अनि त्यसरी त्यहाँ परमेश्वरले प्रभुले त्यहाँ पठाउने कुरा चाहिँ हामी देख्दछौँ।
अनि हामीले के बुझ्यौँ भन्दाखेरि वास्तवमा नरक चाहिँ शैतान र त्यसका दूतहरूको लागि तयार गरेको डरलाग्दो ठाउँ रहेछ। अनि किन चाहिँ शैतान र उसका दूतहरूलाई परमेश्वरले नरक पठाउनु भयो त? अब पठाउनुहुन्छ है, किन नरकमा पठाउनुहुन्छ त? कारण म तपाईँहरूलाई बताउँछु। यहाँ परमेश्वरको वचनमा लेखेको छ, यशायाहको पुस्तक 14 अध्यायको 13 देखि 15 पदमा यहाँ यसरी लेखेको छ, तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पाभन्दा माथि उक्लनेछु। म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। तर तँ चिहानसम्म, खाडलको तल्लो गहिराईसम्म होच्याइस्। हेर्नुहोस् है, शैतानलाई नरकमा पठाउनुको मेन कारण हामी के देख्छौँ भन्दाखेरि घमण्ड। शैतानले चाहिँ परमेश्वर हुने इच्छा गर्यो, त्यो चाहिँ सबैभन्दा डरलाग्दो पाप, विद्रोह, विद्रोही नेचर, जसको कारणले गर्दा सदा सर्वदाको लागि परमेश्वरले नरकमा पठाउँदै हुनुहुन्छ प्रियहरू। र हामीले के देख्छौँ भन्दाखेरि त्यसरी नै मानिसहरूलाई पनि परमेश्वरले नरकमा पठाउनुहुन्छ। अब कस्तो मानिसहरू एक्ज्याक्टली हामीले यही कुरा, यही नेचर चाहिँ मानिसहरूमा हामी भेट्छौँ प्रियहरू। हामीले बुझ्न एकदमै जरुरी छ कि आदम र हव्वाले पाप गरे, नखानु भनेको फल खाए, तर के कारणले त्यो फल खाए त? परमेश्वर जस्तै हुने इच्छा गरेर। एक्ज्याक्टली हेर्नुहोस् त, शैतानले गरेको पाप मानिसले पनि त्यही विद्रोहको पाप गरेका छन्। त्यो फल टिपेर खानु चाहिँ परमेश्वर हुने इच्छा गरेको, परमेश्वर जस्तै हुने इच्छा चाहिँ पवित्रतामा होइन। यहाँ भनेको चाहिँ परमेश्वर जस्तै शक्तिमा, पावरमा, अथोरिटीमा चाहिँ मानिसलाई हुने इच्छा भयो। अनि त्यो चाहिँ एकदम विद्रोह हो, अनि त्यो डरलाग्दो पाप। हेर्नुहोस् त, त्यसै कारणले गर्दा जुन दिन त्यो फल खाए आदम र हव्वाले, उनीहरू आत्मामा मरे है। प्रभुले जुन दिन फल खान्छस् मर्नेछस् भन्नुभयो। खाने बित्तिकै शरीरमा त मरेनन्, पहिला आत्मामा मरे। अनि त्यसपछि त्यो मृत्युले शरीरमा पनि मृत्यु ल्यायो। त्यसै कारण हामीले के बुझ्नु पर्यो भन्दाखेरि आज जति पनि संसारमा मानिसहरू छन् सबै हाम्रो पुर्खा चाहिँ आदम हो। अनि आदमको त्यो नेचर, पापको नेचर परमेश्वर जस्तै हुने, त्यो विद्रोही शैतानले पनि जुन त्यही पाप गरेको थियो, त्यो नेचर, त्यो डरलाग्दो विद्रोह चाहिँ सबै मानिसमा छ प्रियहरू। जबसम्म येशू ख्रीष्टमा कोही मानिस आउँदैन, पश्चाताप गर्दैन, तबसम्म त्यो पाप हट्दैन प्रियहरू। त्यसै कारण येशूमा आउन जरुरी छ त्यो पाप क्षमा पाउनको लागि। कति डरलाग्दो पाप हो, हामीलाई थाहा छ पाप कस्तो हो भन्ने कुरा हामीलाई नर्मल लाग्ला, सामान्य लाग्ला, तर हामीले के बुझ्नु पर्यो, जब येशू ख्रीष्ट यस संसारमा आउनुभयो, मानिसहरूले सृष्टिकर्ता येशू प्रभुलाई प्रभु भनेर पुकार्नु पर्ने हो, तर उनीहरूले ढुङ्गाले हानेर मार्ने इच्छा गरे र अन्तिममा उहाँलाई क्रूरतापूर्वक दुईटा हातमा काँटी ठोकेर एकदमै बेइज्जती तरिकाले थुके। तपाईँ र मलाई थाहा छ कति प्रभुलाई अपमान गरे अनि क्रूरतापूर्वक मारे। पाप त्यस्तो डरलाग्दो कुरा हो प्रियहरू। त्यही कारण यो कुरालाई हामीले एकदमै बुझ्न जरुरी छ प्रियहरू है। त्यसै कारणले गर्दा मान्छेहरू नरक जाँदो रहेछन्, किनकि त्यो पाप क्षमा हुनुपर्छ प्रियहरू। हरेक जन्मेका बच्चा आमाको गर्भमा हामीले गर्भधारण गरेको अवस्थादेखि नै हामीमा त्यो रिबेलियन नेचर, त्यो विद्रोही स्वभाव आएको हुन्छ। त्यसै कारण येशूमा हरेकले घुँडा टेक्नुपर्छ प्रियहरू। अब सुन्नुहोस् है, जसले प्रभु येशूमा विश्वास गर्नुभएको छैन, तर आज यो भिडियो हेर्दै हुनुहुन्छ भने म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु प्रियहरू, सुन्नुहोस् है। यदि हिन्दू धर्मले पाप क्षमा दिन्छ, उद्धार दिन्छ, त्यस्तै बौद्ध धर्मले पाप क्षमा दिन्छ, उद्धार दिन्छ, अथवा इस्लाम धर्मले, किराँत, जैन, संसारमा जति पनि धर्म छ सबै धर्मले यदि हामीलाई उद्धार दिन्छ, पाप क्षमा दिन्छ भने येशू ख्रीष्ट किन मर्नुभयो? यो चाहिँ एकदमै सोच्नुपर्ने विषय हो प्रियहरू है। फेरि पनि मैले भन्न चाहेँ, यदि सबै धर्मले हामीलाई पाप क्षमा दिने भए, हामीलाई नरकबाट बचाउने भए, येशू ख्रीष्ट चाहिँ किन मर्नुभयो त? यो चाहिँ तपाईँहरूले एकदमै सोच्नुपर्छ प्रियहरू। धन्यवाद जसले सुन्दै हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ मर्नुभयो कारण कुनै पनि बाटोले हामीलाई उद्धार दिन नसकेको कारणले गर्दा येशू मर्नुभयो, ताकि येशूको मृत्युद्वारा चाहिँ आज हामीले जीवन पाउने हो। त्यसै कारण येशूले के भन्नुभयो? यूहन्ना 14:6 हेर्यो भने येशूले तिनलाई भन्नुभयो, यसरी लेखेको छ, येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताकहाँ आउन सक्दैन। प्रिय हेर्नुहोस् त, त्यसै कारण येशू ख्रीष्ट नै बाटो हुनुहुन्छ, स्वर्गको बाटो हुनुहुन्छ, उहाँ बाहेक छैन प्रियहरू। यो मैले दाबी गरेको होइन, मैले त सत्य कुरा जे वचनमा मैले भेट्टाएको छु, जुन विश्वास गर्छु मैले तपाईँलाई बताएको छु। येशू मात्र बाटो हुनुहुन्छ, येशू मात्र सत्य हुनुहुन्छ, येशू मात्र जीवन हुनुहुन्छ। त्यही कारण येशू मर्नै पर्यो र येशूको मृत्युद्वारा आज परमेश्वरसँग हाम्रो मिलाप भएको छ प्रियहरू। त्यसै कारण पश्चाताप गर्ने मौका छ हजुरहरूलाई। यदि यस संसारमा पश्चाताप गर्नु भएन भने माथि पनि हामीले पश्चाताप गर्दैनौँ है, नरकमा पनि कुनै पश्चाताप गर्ने मौका हुँदैन प्रियहरू। उदाहरणको लागि म तपाईँलाई बताउँछु, बाइक चलाउँदा, गाडीहरू चलाउँदा चाहिँ लाइसेन्सको लागि ट्रायल दिइन्छ। ट्रायल त मात्र 2 मिनटको हुन्छ, 2 मिनट 3 मिनट, अब अलिकति होइन, त्यो 2-3 मिनटको हुन्छ। अनि त्यो ट्रायलमा पास गऱ्यो भने के हुन्छ, जीवनभरि तपाईँले गाडी चलाउन सक्नुहुन्छ, रिन्यू मात्रै गर्न जानुपर्छ। त्यो जस्तै यो संसारमा तपाईँ र मैले पश्चाताप गऱ्यौँ भने, प्रभु येशूलाई विश्वास गऱ्यौँ भने हामी अनन्त अनन्त परमेश्वरको राज्यमा प्रवेश गर्दछौँ प्रियहरू। तर यहाँ फेल भयौँ भने, यहाँ पश्चाताप गरेनौँ भने दोस्रो मौका हुँदैन प्रियहरू। त्यो चाहिँ हामीले बुझ्नुपर्छ प्रियहरू। लुकाको पुस्तक 16 अध्यायको 27 देखि 31 सम्म यसरी लेखेको छ, म यहाँ तपाईँहरूलाई पढेर सुनाउँछु। उसले भन्यो, पिता, यसै कारण म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले त्यसलाई मेरा बाबुको घरमा पठाइदिनुहोस्, किनभने मेरा 5 भाइ छन् र त्यसले तिनीहरूलाई चेतावनी देओस्, नत्र त तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान्। तर अब्राहमले भने, तिनीहरूका साथमा मोशा र अगमवक्ताहरूका पुस्तक छन्, तिनीहरूले ती सुनुन्। तर उसले भन्यो, होइन पिता अब्राहम, मरेकाबाट कोही एकजना तिनीहरू कहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्नेछन्। उनले उसलाई भने, मोशा र अगमवक्ताहरूको कुरा तिनीहरूले सुन्दैनन् भने मृतकहरूबाट कोही जीवित भए पनि तिनीहरूले विश्वास गर्ने छैनन्। आमेन। अनि यहाँ चाहिँ के छ भन्दाखेरि प्रायले मलाई त्यही भन्छन्, मैले प्रभु येशूको बारेमा सुनाउँदा चाहिँ के तपाईँले स्वर्ग देख्नुभएको छ, के तपाईँले नरक देख्नुभएको छ? तर यही उत्तर यहीँ अहिले पढ्दै गर्दा तपाईँ र मैले पाउन सक्छौँ कि यो के घटना हो भन्दाखेरि नरकमा गएको धनी मान्छेले के भन्छ, अब ऊ त नरकमा छ, अहिले पनि नरक छ, पहिला प्रभु येशूले भनेको घटना अझै पनि ऊ त्यो व्यक्ति नरकमा छ। अनि उसले के भन्छ भन्दाखेरि मेरो पृथ्वीमा 5 भाइ छ, अनि यो स्वर्गमा भएको यो लाजरसलाई चाहिँ पठाइदिनुहोस् त्यहाँ, यदि ऊ गएर मरेको मान्छे जीवित भएर संसारमा गएर मेरो भाइहरूलाई भन्यो भने तिनीहरू बाँच्ने छन् भन्ने उसको इच्छा हो। तर अब्राहमले के भन्नुहुन्छ? तिनीहरूसित चाहिँ परमेश्वरको वचन छ, अगमवक्ताको पुस्तक छ, मोशा र अगमवक्ताको पुस्तक छ। अनि यो धनी मान्छे जो नरकमा छ उसले के भन्छ? होइन पिता, मरेकोबाट कोही जीवित भएर गयो भने त तिनीहरूले विश्वास गर्छन्। अनि अब्राहमले के भन्नुहुन्छ भन्दाखेरि, यदि तिनीहरूले भएको वचन अगमवक्ताको पुस्तक र व्यवस्थाको पुस्तक विश्वास गर्दैनन् भने मरेकोबाट कोही जीवित भएर गयो भने पनि विश्वास गर्दैन भनेर भनेको छ। यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ प्रियहरू। देखेर मात्र विश्वास हुँदैन। फेरि अर्को उदाहरण जोड्न चाहे, येशू ख्रीष्ट मरेकोबाट जीवित भएको धेरैले देखे र येशू स्वर्ग जाँदै गर्दा 500 जनाले देखेका थिए स्वर्ग गइरहेका। हेर्नुहोस् है। अनि येशूले के भन्नुभयो ती 500 जनालाई, तिमीहरू एक ठाउँमा भेला भएर प्रार्थना गर। तर प्रार्थना गर्न कति जम्मा भयो भन्दाखेरि जम्मा 120 जना, 20% मात्रै। देखेर मात्रै विश्वास हुँदैन रहेछ प्रियहरू। त्यही कारण यो कुरालाई चाहिँ एकदमै हामीले हेक्का राख्नुपर्छ प्रियहरू। संसारै विश्वासले चलेको छ अनि हामीले चाहिँ त्यसरी चाहिँ हामीले गर्न सक्छौँ है। त्यसै गरी तपाईँहरू सत्सङ्गमा जानेहरू कसैले आजको यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई म विनम्र अनुरोध गर्दछु कि प्रभु येशू ख्रीष्टलाई, जीवित परमेश्वरलाई सारा हृदयले पछ्याउनुहोस्। मलाई थाहा छ तपाईँहरूले पछ्याउन नसक्नुको कारण चाहिँ गाह्रो अवरोध चाहिँ कहाँ छ भन्दाखेरि म पढेर सुनाउँछु। यहाँ यसरी लेखेको छ, मत्तीको पुस्तक 10 अध्यायको 27 यहाँ यसरी लेखेको छ, 37, सरी, 10 अध्यायको 37 पदमा, जसले मलाई भन्दा बढी आफ्ना बुवा वा आमालाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन। जसले मलाई भन्दा बढी आफ्नो छोरा वा छोरीलाई प्रेम गर्दछ त्यो मेरो योग्यको हुँदैन। जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन। जसले आफ्नो प्राण जोगाउँछ त्यसले त्यो गुमाउनेछ र आफ्नो प्राण मेरो निम्ति गुमाउनेले त्यो बचाउनेछ। आमेन। मैले 39 सम्मै पढेँ। प्रभु येशूलाई पछ्याउन नसक्ने कारण चाहिँ कसैलाई आमाको कारण, कसैलाई बुवाको कारण, कसैलाई श्रीमतीको कारण, कोही चाहिँ श्रीमानको कारण, कोही छोराछोरीको कारण हो। अनि त्यही कारण हामीले सजिलो बाटो खोजेका छौँ, तर त्यो सजिलो बाटोले मुक्ति दिँदैन प्रियहरू। समयमा हामीले बुझ्नुपर्छ प्रियहरू है। अनि कतिले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि हामी दसैँ मनाउन पाइँदैन, तिहार मनाउन पाइँदैन, हामी त्यो प्रकारले बोल्दछौँ। तपाईँ र म आफैले विचार गरौँ त, येशू ख्रीष्ट चाहिँ स्वर्ग छोडेर चाहिँ सबै त्यागेर चाहिँ तपाईँ र मेरो लागि मर्न उहाँले रोज्नुभयो र उहाँ मर्नुभयो तपाईँ र मेरो लागि। भनेपछि हामीले प्रभुको लागि सानो कुरा किन गर्न नसक्ने, त्यो चाहिँ हामीले विचार गर्नुपर्छ प्रियहरू। त्यसै गरी विश्वासीहरू है, हामी जो परमेश्वरको वचनबाट सुन्दैछौँ, म तपाईँहरूलाई विनम्र अनुरोध गर्छु, हामी सबै परमेश्वरको भय मानौँ। परमेश्वरको भय मान्नुपर्छ प्रियहरू है। परमेश्वरको आत्मालाई दुखित तुल्याउनु हुँदैन, पवित्र आत्मालाई हामीले दुखित तुल्याउनु हुँदैन। पहिलो पत्रुसको पुस्तक पत्र, सरी, पहिलो पत्रुसको पत्र 1 अध्यायको 17 यसरी लेखेको छ, पनपक्ष नगरी मानिसको काम अनुसार इन्साफ गर्नुहुनेलाई पिता भनी पुकार गर्छौ भने तिमीहरूका प्रवासको सम्पूर्ण समय डरसँग बिताओ। आमेन। अनि परमेश्वरको प्रेमलाई चाहिँ हामीले गलत व्याख्या नगरौँ है। यहाँ के भनेको छ पहिलो पत्रुस 1 अध्यायको 17 प्रवासको सम्पूर्ण समय चाहिँ डरसँग बिताओ। हेर्नुहोस् त, परमेश्वरको डर मानेर बिताउने कुरा छ। त्यसै गरी फिलिपी 2:12 पनि यहाँ यसरी लेखेको छ, यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर। हेर्नुहोस् त, डर र कम्पसाथ आफ्नो मुक्तिको काम पुरा गर्ने अनि कोसिस गर भनेर पावलले बताउनुहुन्छ है। मुक्ति हामीले पाएका छौँ, तर मुक्तिको काम हामीले पुरा गर्नुपर्छ प्रियहरू है। के तपाईँले है पवित्र आत्माले तपाईभित्र शुद्धिकरणको काम गर्नुभएको अनुभव गर्नुभएको छ? किनकि येशूमा विश्वास गर्ने प्रत्येकसँग पवित्र आत्मा हुनुहुन्छ र तपाईँ र मलाई हामीभित्रमा चाहिँ उहाँले शुद्धिकरणको काम गरिरहनु भएको छ। मलाई याद आउँछ, 4 वर्ष जब मैले पहिलाको समयमा 4 वर्ष निरन्तर बिहान प्रार्थना गर्दा चाहिँ हरेक बिहान म रोएर आउँथेँ, हरेक बिहान आँखाबाट आँसु झरेर आउँथेँ। किन त्यो म रुन्छु भनेर रोएको होइन प्रियहरू, तर त्यो पापको मैले गरेका पापहरू सम्झिँदै रुँदै पवित्र आत्माले चाहिँ म भित्र त्यो काम गर्नुभएको मैले अनुभव गरेँ प्रियहरू। हामी प्रभुका छोराछोरीले त्यसरी चाहिँ है तपाईँहरूले पनि हामीले अनुभव त्यो गर्न सक्छौँ प्रियहरू। किनकि हरेक जो परमेश्वरको त्यो व्यक्तिको हृदयमा चाहिँ प्रभुले काम गर्नुहुन्छ। दोस्रो कोरिन्थीको पत्र 3 अध्यायको 18 यसरी लेखेको छ, हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। यहाँ के देखाउँछ भन्दाखेरि साँच्चै ख्रिस्टमा हुनेहरू चाहिँ दिनदिनै परिवर्तन हुँदै जान्छ अथवा ख्रिस्ट जस्तै बन्दै जान्छन् प्रियहरू। त्यसै कारणले गर्दा यो कुरालाई हामीले एकदमै ध्यान दिनुपर्छ है। त्यही कारण परमेश्वरको प्रेमलाई गलत व्याख्या गरिकन संसारमा है हामी चाहिँ सांसारिक तरिकाले जिउनु हुँदैन प्रियहरू। परमेश्वरको भय मान्नुपर्छ, परमेश्वरको आदर गर्नुपर्छ। अर्को प्रश्न है, तपाईँले अन्तिमपल्ट, जसले सुन्दै हुनुहुन्छ प्रभुका छोराछोरीहरू, तपाईँले अन्तिमपल्ट कहिले सुसमाचार सुनाउनु भयो? एक हप्ता अगाडि, एक दिन अगाडि, एक वर्ष अगाडि? यहाँ नै हामी थाहा लाग्छ कि हामी कतिको परमेश्वरको भय मान्दो रहेछ। आज हामीले सुसमाचार सुनाउने कुरा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ अनि मानिरहेका छैनौँ है, आफ्नै तरिकाले हामी बसिरहेका छौँ। यहाँ के लेखेको छ सुसमाचार नसुनाउने व्यक्तिहरूको लागि म यहाँ पढेर सुनाउँछु। मर्कुसको पुस्तक 8 अध्यायको 35 देखि 38 सम्म यसो लेखेको छ, किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ, तर मेरो र सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेले त्यो बचाउनेछ। किनभने मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? अनि यस व्यभिचारी र पापी पुस्तामा जो मदेखि र मेरो वचनदेखि शर्माउँछ, मानिसको पुत्र पनि आफ्ना पिताको महिमामा पवित्र दूतहरूसँग आउँदा त्यसदेखि शर्माउनेछ। आमेन। अनि आज हामी सुसमाचार किन सुनाउँदैनौँ? हामीलाई डर लाग्छ, साथीले मलाई त्याग्ने हो कि, आमा बुवाले मलाई त्याग्ने हो कि। के साँच्चै हामीले बुझेका रहेछौँ त? बुझ्नुपर्छ प्रियहरू, किनकि येशूको सुसमाचार थाहा भएन भने चाहिँ मानिस अनन्त अनन्त नरकमा जान्छ। अनि मैले यसो विचार गर्दा चाहिँ यो युनिभर्सलिजम विचार चाहिँ एक दिन सबैको उद्धार हुन्छ, सबैले मुक्ति पाउँछन् भन्ने विचार चाहिँ चर्चहरूभित्र पनि यो विचारले राज गरेको जस्तो देखिन्छ। त्यही कारण एकदमै सुसमाचारको काम न्यून भएको छ। वास्तवमा त्यो होइन प्रियहरू। तपाईँले माया गरेको व्यक्ति जसलाई तपाईँले येशूको बारेमा सुनाउनु भएको छैन भने सदाको लागि, सदा सर्वदाको लागि चाहिँ सहन नसक्ने पीडामा त्यो आगोको ज्वालामा जानुपर्छ प्रियहरू। त्यसो भए के हामीले नभन्ने त? भन्नुपर्छ प्रियहरू, येशूको बारेमा हामीले भन्नुपर्छ।
येशू ख्रीष्ट किन मर्नुभयो हामीले बुझ्नुपर्ने कुरा यही हो है। यदि नरक थिएन भने पक्कै पनि येशू ख्रीष्ट क्रुसमा मर्नुहुन्थेन प्रियहरू। नरक छ भन्ने कुरा प्रुफ चाहिँ क्रुस हो प्रियहरू। येशू ख्रीष्ट मर्नुभयो, स्वर्गका परमेश्वर मानिस भएर आएर परमेश्वरको पुत्र क्रुसमा टाँगिनुभयो, मारिनुभयो। यसले के देखाउँछ? नरक छ। पापको दण्ड चाहिँ नरक हो। केबाट मुक्ति? नरकबाट। पापबाट मुक्ति नरकबाट चाहिँ प्रभुले बचाउनु भएको। त्यसै कारण यो कुरालाई चाहिँ हामीले एकदमै सिरियसली लिनुपर्छ प्रियहरू है। पापलाई हामीले सामान्य मान्नु हुँदैन प्रियहरू। अनि एकजना है प्रभुका दासले चाहिँ पवित्रताको बारेमा प्रचार गर्दा चाहिँ उहाँको दुईटै आँखा फुटाइदिए मान्छेहरूले। अनि उहाँको नाम चाहिँ विलियम सिवार्ड हो। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि, नरकलाई सहनुभन्दा यो सहनु असल हो है। किनकि उहाँले त्यो बुझेर नै उहाँले भन्नुभयो। उहाँको दुईटै आँखा गुम्यो पवित्रताको बारेमा प्रचार गर्दा। मलाई थाहा छ यस्तो वचन मान्छेलाई मन पर्दैन, पवित्रताको कुरा गरेको है, त्यस्तो कुरा मान्छेलाई मन पर्दैन। अहिलेको समयमा मान्छेले रुचि अनुसारको शिक्षकहरू थुपारिरहेका छन्, तर हामीले परमेश्वरको आवाज सुन्ने चेष्टा गर्नुपर्छ प्रियहरू। त्यसै गरी डिएल मुडीले यसरी भन्छन्, I would rather beg for bread on earth like Lazarus than beg for water in hell like the rich man. नेपालीमा भन्नुपर्दा डिएल मुडीले यसरी भन्नुहुन्छ प्रभुका दासले, म चाहिँ लाजरस जस्तै बरु पृथ्वीमा भिख माग्छु है कि धनी मानिस जसरी चाहिँ नरकमा मैले चाहिँ पानी माग्नु नपरोस्। त्यसै कारणले गर्दा अनि यो परमेश्वरको वचन हामीले एकदमै सिरियस लियौँ प्रियहरू। नरक साँच्चै डरलाग्दो छ। यही नरकबाट बचाउन चाहिँ येशू आएर मर्नुभयो। त्यही कारण यो क्रिसमस मनाउँदै गर्दा पनि धन्यवाद दियौँ, कृतज्ञता परमेश्वरमा व्यक्त गरौँ है। प्रभु हाम्रो लागि मर्नुभयो, खुसीको आँसुहरू बगेको होस्। कहिले कहिले हामी रमाउँदा चाहिँ अनि मान्छेहरूले हामीलाई कसरी देखिरहेका छन् त साँच्चै। त्यसै कारण कृतज्ञता साथ हृदयदेखि प्रभुलाई धन्यवाद दिँदै खुसीका आँसुहरू बगाओस्, हामी बगाउँ है। यसरी चाहिँ हामी क्रिसमसमा रमाउँ, परमेश्वरलाई महिमा दियौँ, किनकि परमेश्वरले बेस्ट उपहार येशू ख्रीष्टलाई हाम्रो माझमा दिनुभयो। आज येशू ख्रीष्टद्वारा हामी परमेश्वरका सन्तान भएका छौँ। परमेश्वरलाई धन्यवाद होस्। हुन्छ, धन्यवाद। जय मसीह।